ठुलो नागिन भएर होला।
फिल्ममा गीत गाउँदा कस्तो हुन्छ होला, अनि यसरी नै बसेर आफ्नो स्वरमा चाहिँ अब यस्तो हिरो हिरोइनहरूको भिडियो हेर्दा कस्तो हुन्छ होला जस्तो लाग्थ्यो। अघि पनि एकदमै भावुक भइरहेको थिएँ म।
सल्लाह सुझाव दिन पाइयो। म आफै कमाउन सक्छु, म आफै डायमन्ड लिन सक्छु।
त्यसले गर्दाखेरि अब मेरो साङ्गीतिक जर्नी लामो छ।
मुटु तिमी नै तिमी नै जुहार। ए मालती खोज शिर फुलमै मायाको संसार, मुटु तिमी नै तिमी नै जोहार।
नमस्ते सबैजनालाई। मलाई चाहिँ एकदमै धेरै खुसी लागेको छ। मैले चाहिँ रामकृष्ण दादाले चाहिँ मलाई म विदेशमा हुँदा नै उहाँले चाहिँ मलाई मेसेज गर्नुभएको थियो। अनि म चाहिँ एक हप्ता दुई हप्ता जति पछाडि मात्र आउनेवाला थिएँ, तर मलाई कुर्नुहुन्छ जस्तो चाहिँ लागेको थिएन। उहाँले मलाई भनेको भएको थियो, तर म मेरो लागि यत्रो टाइम कुरिदिनु पनि भयो धेरै। त्यसको लागि चाहिँ मलाई कुर्नुहुन्छ र जस्तो मलाई फिल भएको थियो, तर साँच्चै कुर्नुभयो कि मलाई। अनि मलाई एकदम धेरै खुसी लाग्यो सबभन्दा पहिला चाहिँ। अनि उहाँसँग जोडिन पाउँदा एकदमै धेरै खुसी लागेको छ, किनकि मैले सानैदेखि उहाँको गीतहरू एकदम सुनेर उहाँको सानोको एउटा त्यो मलाई छोडी मेरो छाया भन्ने गीत गाउनुभएको थियो दादाले। उहाँको त्यो सानोको बच्चावाला भिडियो पनि म एकदम हेर्थेँ क्या सानोमा, अनि त्यही गीत सुनेर सिक्थेँ। अनि अरू अरू गीत पनि एकदमै धेरै सुन्थेँ। अनि उहाँसँग मेरो फर्स्ट टाइम भेट चाहिँ झापामा भएको थियो त्यति बेला एउटा प्रोग्राममा। अनि गीत गाउन एकदमै रहर थियो रामकृष्ण दादासँग। उहाँसँग जोडिन पाउँदा एकदमै धेरै खुसी लागेको छ। र यो गीतमा जोडिनु हुने सबै हाम्रो सङ्गीतकार दादा उज्जवल सागर दादा अनि एरेन्जर उदयराज सरलाई पनि एकदमै धेरै सम्झिन चाहन्छौँ यहाँबाट। अनि लिरिसिस्ट अस्ति पनि उहाँसँग मैले उहाँको लिरिक्समा एउटा गीत गाउन पाएँ। एकदमै धेरै राम्रो लाग्छ मलाई उहाँको शब्दहरू पनि। अनि आज यो गीतमा पनि जोडिन पाउँदा धेरै खुसी लागेको छ। अनि मलाई चाहिँ फिल्मको गीतहरू चाहिँ अब मेरो अहिले चाहिँ बिस्तारै बिस्तारै आइरहेको छ। पहिला पहिला चाहिँ फिल्ममा गीत गाउँदा कस्तो हुन्छ होला, अनि यसरी नै बसेर आफ्नो स्वरमा चाहिँ अब यस्तो हिरो हिरोइनहरूको भिडियो हेर्दा कस्तो हुन्छ होला जस्तो लाग्थ्यो। अनि मलाई आजभोलि चाहिँ एकदमै रमाइलो लाग्छ कि अब यो देख्दाखेरि एकदम धेरै म चाहिँ अघि अघि पनि एकदमै भावुक भइरहेको थिएँ म। मैले जे चाहेको थिएँ त्यो मेरो पुरा भइरहेको छ भनेर एकदमै धेरै खुसी लागेको छ सबैजनासँग जोडिन पाउँदा। र मालती मङ्गली टिमको सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र स्पेसली रामकृष्ण दादालाई thank you so much. एकदमै धेरै खुसी छु म एकदमै। अब यो फिल्म पक्कै पनि राम्रो हुन्छ, राम्रो होस्, सबैजनाले हेरिदिनु होला आएपछि, त्यही भन्न चाहन्छु। Thank you.
Thank you. तपाईँ जति राम्रो गाउनुहुन्छ त्यति नै मिठो बोल्नुहुन्छ पनि। Keep it up. अब वर्षाजी, तपाईँको एक्सपिरियन्स सुनौँ।
नमस्ते, यहाँ आउनुभएको सबैजना पत्रकार साथीहरू, दाई दिदी भाइ बहिनी सबैजनालाई एकदमै स्वागत गर्न चाहेँ र गाना हेरिहाल्नुभयो। एकदमै हाम्रो सुटिङको ड्युरेसनमा पनि हामीले बजाइराख्ने गाना यही नै थियो, हामी एकदमै सुनिराख्ने गाना हो यो। अनि आज यसरी हेर्दाखेरि कस्तो नर्भस पनि राखिरहेको छु, किन भन्दाखेरि अब त्यो सुटिङको ड्युरेसनभरि यही गीत मात्रै सुनिरहेको थिएँ। अनि एक्सपेक्टेसन चाहिँ एकदमै हाई थियो, कस्तो हुन्छ कस्तो हुन्छ भनेर होइन गीत। तर अहिले हेर्दाखेरि आँखालाई पनि शीतल भइरहेछ, कानलाई पनि एकदमै आनन्द आइरहेछ। मलाई चाहिँ पर्सनली I hope तपाईँहरूलाई पनि त्यही भएको होला। शब्दहरू एकदमै राम्रो छ, उहाँहरूले एकदमै मिठो शब्दहरू हालिदिनु भएको छ यो गीतमा। सो एक्सपिरियन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ अब ओभरअल फिल्मको नै एक्सपिरियन्स भनौँ, एकदमै राम्रो। डिरेक्टर हाम्रो एकदमै रमाइलो हुनुहुन्छ। डिरेक्टर नै रमाइलो भइसकेपछि त्यो सेटै एकदमै रमाइलो हुन्छ, माहौल एकदमै राम्रो हुन्छ। सबै फेरि आफ्नै आफ्नै उमेरको साथीभाइहरू जस्तोसँग काम गरेको जस्तो लाग्ने होइन। अनि आफूले सल्लाह पनि दिन पायो, सुझाव पनि दिन पायो, डर नलाग्ने, ए ला ठुलो मान्छे हो फेरि के भन्नुहुन्छ कि भने जस्तो त्यो डर नलाग्ने, आफ्नै हिसाबले सल्लाह सुझाव दिन पाइयो। अनि त्यही हो, एक्सपिरियन्सको कुरा त भनिहालेँ। अब रामकृष्ण दाईसँग मेरो पहिलोचोटि चलचित्रमा काम गर्ने मौका पाएँ। अब एक्टिङ वाइज त होइन, तर उहाँले बनाउनु भएको चलचित्रमा मलाई लिनुभएको छ। Thank you so much दाई। Samyog, thank you so much.
एक्टिङ वाइज होइन acting.
होइन, हामी सँगै एक्टिङमा त काम गरेको होइन नि त, हजुरले प्रड्युस गर्नुभएको त्यो भन्नु खोजेँ।
ओके।
Samyog, thank you so much. र सबै हाम्रो मालती मङ्गलीको टिम सबैजनालाई thank you. र अहिले यो इभेन्ट गरिराख्दाखेरि चाहिँ मलाई हाम्रो दिनेश सिटौला दाईको एकदमै याद आइरहेछ। सो उहाँलाई पनि सम्झिन चाहेँ यहीँबाट। त्यही हो, thank you so much everyone.
Thank you.
हामी घरमा 3 4 5 6 जना एउटै रुममा, त्यसरी पनि एउटै रुममा 3 3 जना पनि सुतेको छ। मलाई साँपदेखि एकदमै डर लाग्ने, अनि त्यसपछि म धन्न म भएको बेलामा साँप आएन। म ठ्याक्क फरेको नेक्स्ट डेमा यत्रो साँपको फोटो पठाएँ, thank God म एक दिन अगाडि आएछु भन्नुभयो होइन। त्यसले गर्दाखेरि अब जस अब त्यो गाउँको परिवेश, त्यो चिजहरू एकदमै रमाइलो थियो। म पनि भिज्न पाएँ एक दुईचोटि गएर, त्यही नै हो।
ओके, वर्षाजीलाई सोधौँ न, तपाईँको त धानबारीमा पनि सिन छ, हरियो धान, तपाईँलाई सर्पाको कति डर लागेको थियो? देख्नु पनि भारै छ।
हजुर, मलाई सबभन्दा डर लाग्ने नै सर्पको हो। मलाई नै डर चाहिँ लागेको थियो, तर मेरो अगाडि चाहिँ परेन, ऊभन्दा ठुलो नागिन भएर होला।
आफूले आफूलाई नागिन किन भन्नुभयो?
अरूले भन्नुभन्दा अगाडि नै आफै भनिदिने हो क्या त्यो कुरा।
ओके, यहाँ गीतकार सरले अघि भन्दै हुनुहुन्थ्यो, यहाँ चाहिँ हामीले एकदम गरिब माया देखाउन लागेको छौँ भन्दै हुनुहुन्थ्यो, जुन तपाईँ आफैले फिल गर्नुभयो, कति मिठो हुँदो रहेछ त्यो माया। अनि अहिले त माया भन्ने बित्तिकै धनी भइसक्यो, एनिभर्सरीमा डायमन्ड रिङहरू दिनुपर्छ भन्ने प्लान गर्नुभयो, त्यो खालको डिमान्ड तपाईँको हुन्छ हुँदैन?
कसो मेरो? म आफै गर्न सक्छु त्यो कुराहरू चाहिँ, मलाई अरूबाट डिमान्ड गर्नै पर्दैन। म आफै कमाउन सक्छु, म आफै डायमन्ड लिन सक्छु। अनि यस्तै प्रेमको भिडियोहरू, प्रेमको चलचित्र होइन, लभ स्टोरीहरू गरेर नै मैले आफैले लिएर आउँछु।
मेरो एउटा प्रश्न ल, यो अरू प्रश्न भन्दा ठ्याक्कै फिल्मकै कुरो गरौँ न।
हजुर।
रामकृष्ण ढकालको मालती मङ्गले भन्दा एकदमै मजा लागिरहेको छ क्या, नाम पनि सुनिरहेको हो। यहाँ मालतीको कुरा भयो, गीतको सङ्गीत सबै भयो, मङ्गलेको अलिक कम कुरा भयो, उहाँ अर्को फिल्मको सुटिङमा हुनुहुन्छ र आउनु पाउनु भएन।
हजुर। हजुर हजुर।
अबको पालि सेड्युलमा प्रमोसनमा उहाँले अब एक महिनाभन्दा बढी त्यहीँ हुनुहुन्छ, कसरी मिलाउनुहुन्छ मङ्गलेलाई, कस्तो कोर्डिनेसन भइरहेको छ कार्यकारी निर्माताले भनिदिनु त। मङ्गलेलाई प्रमोसनमा चाहिँ कसरी
अलिकति म यता डिस्टर्ब भयो, फेरि भनिदिनु न।
विजय दाई किन आउनु भएन रे?
बिच दाइ।
होइन, किन आउनु भएन त, सुटिङमा हुनुहुन्छ, तर अबको प्रमोसनमा चाहिँ उहाँलाई कसरी ल्याउनुहुन्छ र उहाँले कसरी यो मङ्गलेको प्रमोसनमा चाहिँ ध्यान दिनुहुन्छ?
समय कसरी
यस्तो छ, अब के छ भनेदेखि चाहिँ उहाँ अहिले सुटिङ
यता आउनु।
यस्तो छ, हामीले सुटिङको बेलामा पनि धेरैजना आर्टिस्टहरूको टाइम मिलाउनु पर्ने हुन्छ, त्यो काम गरिसकेको छु। अब विजय दाईलाई हामीले नै केही दिन रोकेर हाम्रो अलिकति फिलर्सको सुटिङ बाँकी थियो, सुटिङ सकाएर उहाँलाई हामीले नै पठाएको थियो सुटिङमा। हामीले प्रमोसनको लागि चाहिँ हामीलाई चाहिने समय हामीले लिइदिइसकेका छौँ, त्यसको लागि प्रब्लम छैन। ओके,
ओके, एउटा सोध्न मन लाग्यो, सोध्न भन्दा नि अघि रामकृष्ण सरले मेरो भन्दा उज्जवलको भर्जनमा राम्रो छ भन्नुभयो, अब उज्जवलजीको भर्जनमा अहिले गीत चाहिँ सुनाउन त त्यो।
यो राम्रो थियो, यो राम्रो थियो।
गिटार छ।
Thank you.
लो भयो कि अलिक
सुनेको सपनी छैन नि मसँग, हिराको बे पनि छैन नि मसँग। सुनेको सपनी छैन नि मसँग, हिराको बे पनि छैन नि मसँग। ए मालती खोज शिरफुलमै मायाको संसार, मुटु तिमी नै तिमी नै जोहार। खोज शिरफुलमै मायाको संसार, मुटु तिमी नै तिमी नै जोहार।
तिमी नै सपनी के छ र मसँग, तिमी नै विपनीको छ र मसँग। मलाई रुगा लागेको छ क्या अलिकति। तिमी नै सपनी के छ र मसँग,
सुनैको छ र मसँग
तिमी नै विपनीको छ र मसँग।
मसँग ए मालती खोज
ए पियारा
तिमी नै लाख तिमी नै हजार, मुटु
सिर्फ कभर गरिदिएँ मैले।
जुहार,
तिमी नै लाख तिमी नै हजार, मुटु।
तिमी नै हजार,
मुटु तिमी नै, तिमी नै जुहार।
मलाई लाग्छ यहाँहरूले आजको गीत इन्जोय गर्नुभयो र अन्तिममा पनि फेरि गीतै सहित आजको यो कार्यक्रम यहीँ सम्पन्न।
गीत कस्तो लाग्यो यहाँहरूलाई? Thank you.
Thank you. र मालती मङ्गले वैशाख 25 गते सिनेमाघरहरूमा यहाँहरूको साथ सहयोग।